दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह धनगढीमा भव्य समारोहका बीचमा देखिए। यी दुवैजना जनताको बीचमा उपस्थित हुँदा बित्तिकै जनताको स्वागतयोग्य हुटिङ यस्तो जोरदार ढङ्गले भयो कि सबैलाई चकित तुल्यायो। त्यो हुटिङले उनीहरूलाई कस्तो बनायो होला? माहौल यस्तो तातेको छ देशव्यापी रूपमा, अरू विपक्षी राजनीतिक पार्टीका सबै उम्मेदवारहरूले आफूहरूलाई असुरक्षित महसुस गरिरहेका छन्। क्लिन स्विपको अवस्था छ देशव्यापी रूपमा। राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो लहर आउनुमा कारण के हो? सिद्धान्तहीन भन्दै भन्दै पुराना राजनीतिक दलका नेताहरूले सत्तो शराब गर्दै गाली गर्दै आइरहेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई। तर जनताले यो पार्टी जति सिद्धान्तनिष्ठ पार्टी, यो पार्टी जति कार्यक्रम प्रशस्त भएको पार्टी, यो पार्टी जति विकास प्रेमी पार्टी, यो पार्टी जति जनप्रेमी पार्टी अरू कुनै पनि छैन भन्ने भाष्य स्थापित गरिदिएको छ यो चुनावी लहर देखाइदिएर। देशको जुनसुकै कुनामा गए पनि जनलहर त देखिएकै थियो, त्यो अनुभूति गर्दै आएका थिए। आज एकै दिन सबभन्दा पहिले त कञ्चनपुरमा पुगे। कञ्चनपुरका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै हुँदै धनगढीमा बृहत कार्यक्रम 11:30 बजेको आयोजना गरिएको थियो, त्यो कार्यक्रममा उपस्थित भए। दर्शकवृन्दहरू, धनगढीको कार्यक्रममा बालेनले के भने?
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
धनगढीको कार्यक्रममा रविले के भने?
ढोकदिया सुदूरपश्चिम निका छौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घन्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्। कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने, अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन, धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला यसपटक। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन। हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकाङ्क्षा, अरू कसैको राजनीतिक आकाङ्क्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकाङ्क्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबाँड्नु होला। मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो रासोपाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भयो होला अहिले। तपाईँको निष्ठा तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो, यो त्यही बेला हो। तपाईँका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ। तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्।
यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ। यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउनु भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटो बाटोमा मायाका साथ, उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी वाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी वाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। बेथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने, पुरै फाल्ने कि आदि फाल्ने हो, अलिकति राख्ने कि राख्दैन राख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्। जय देश, जय घन्टी।
यो एउटा पाटो भयो, तपाईहरुले सुन्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा धनगढीबाट बालेन शाहले एउटा गम्भीर सन्देश दिएका छन्। बालेन शाहले जो जनताको खल्तीमा पैसा छैन, जो जनता गरिब छ, त्यो जनताले आफ्ना छोराछोरी पढाउन पाउने अधिकार चाहियो। त्यही हो हाम्रो सिद्धान्त। हाम्रो सिद्धान्तहरू के होइन। मेरो आँखा नहेर्नुहोस् तपाईँहरूले, मेरो आँखा हेरेर तपाईँहरूले मलाई मत दिने होइन। मलाई काम दिनुहोस्, मत नदिए पनि काम दिनुहोस्। बालेन शाहको यो शब्द कति गम्भीर शब्द छ। यो सिद्धान्त निष्ठता हो कि सिद्धान्त नभएका पार्टीका नेताहरूको अभिव्यक्ति हो यो, यसैबाट बुझ्न सकिन्छ। नेपाललाई सिङ्गापुर किन बनाउनु परेछ? सिङ्गापुरका सिम्बोलिकहरू मेरै देशमा छन्। कति मिठो शब्द हो। के हो त अब सिद्धान्त? सिद्धान्त सिद्धान्त भन्दै रट्दै आएर नेपाली काङ्ग्रेसले के दियो, नेकपा माओवादी केन्द्रले के दियो, माओवादीले के दियो, नेकपा एमाले के दियो? ठुला ठुला सिद्धान्तका ठेलीहरू पढियो त। मार्क्सवाद पढियो, लेनिनवाद पढियो, माओवाद पढियो, माओ सेतुङ विचारधारा पढियो, ठुला ठुला दार्शनिकहरूका दर्शनशास्त्रहरू पढियो, पढाइयो। तर के दियो त्यो दर्शनशास्त्रले? के दियो त्यो सिद्धान्तले? देशको विकास दिएन, जनताको गरिबी निवारण गर्ने बाटो दिएन राजनीतिक दलका नेताहरूलाई। यही हो, गरिबका जनताले, खल्तीमा पैसा नभएका जनताका छोराछोरीले पढ्न पाउने, स्वास्थ्य उपचार गर्न पाउने, के हो यो? यो चाहना बालेनले देखाउँदै गर्दा जनताको अपार समर्थनको ताली गडगडाहट सुनियो त दर्शकबिन, तपाईँहरूले पनि सुन्नुभयो। किन यस्तो जनलहर सृजना भइरहेको छ त? आशा देखाए नेपाली काङ्ग्रेसका नेताहरूले, धेरै आशा देखाए, नेकपा एमालेका नेताहरूले धेरै आशा देखाए, अझ नेकपा माओवादीले 10-10 वर्षसम्म जनताका हातमा हतियार थमाएर 17,000 नेपाली जनताको रगत बगाएर कत्रो आशा जगायो नेपाली जनतामा, हामीले देख्यौँ नि। किन त्यो आशालाई निराशामा परिणत गरियो? एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको यो जनलहर छ दर्शकवृन्द, अर्कोतिर नेकपा माओवादीका नेपाली कम्युनिस्ट पार्टी बनाउँदा पनि 16-17वटा पार्टी जोडेर एउटै पार्टी बनाउँदा पनि त्यो पार्टीले आयोजना गरेको कार्यक्रममा आज मैले भिडियोमा भाइरल भएको देखेँ। मलाई वास्तवमा उदेक लागेर आयो। कुनै खुसीको कुरा होइन यो। एउटा जनताले आशा गरेको पार्टी विश्वास गरेको, भरोसा गरेको पार्टी यो अवस्थामा किन पुग्यो? कसले पुर्यायो यो अवस्थामा यो पार्टीलाई? नेकपा माओवादी हुँदै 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 आएर अहिले नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित भएको छ। बढ्दै जानुपर्ने हो नि त लोकप्रियता त। किन बढेन? किन ओह्रालो लाग्यो यो पार्टी? किन अलोकप्रिय भयो यो पार्टी? किन यसरी नेताहरू उपस्थित भएर मञ्चमा आसन ग्रहण गर्दैछन् तर जनताको उपस्थिति छँदै छैन? जनता बिनाको आमसभा भइरहेको छ। आमसभा होइन, नेता सभा। यो अवस्थाका बीच पुराना राजनीतिक पार्टीका नेताहरूको दयनीय कार्यक्रमहरू दुखद पक्ष हो, कुनै खुसीको कुरा होइन यो। एउटा पार्टीले जुन तरिकाले सोहोरेर अगाडि बढ्दैछ, सबैलाई स्वतन्त्र बनाउँदैछ, यो एकातिर त खुसीको कुरा पनि हो, किनभने अकर्मण्यतापूर्ण काम गर्दै आएका नेताहरूलाई यसै गरी जनताले दण्डित गर्नुपर्छ। जनताले दण्डित गर्ने यो सुवर्ण मौका हो। यो मौका जनताले छोप्नै पर्छ, जो छोप्ने वातावरण पनि जनताले देखाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो चितवनको कार्यक्रममा उपस्थित हुनुभएको थियो। चितवनमा त्यत्तिकै जनलहर छ। चितवनबाट काठमाडौँ जिल्ला अदालतमा आफ्नो मुद्दाको तारिख व्यवस्थापन गर्न आउनु भएको थियो। मैले हिजो पनि चर्चा गरेँ। त्यो तारिख व्यवस्थापन गरिसकेर उहाँ हिजै धनगढीतिर जानुभयो। धनगढीमा पुगेर धनगढीबाट कञ्चनपुर जानुभयो। कञ्चनपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता दीपक बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्नु भएको छ। उहाँको पक्षमा पनि त्यत्तिकै जनलहर देखा परिरहेको छ। त्यहाँ पनि रवि लामिछानेको सम्बोधन देखियो। त्यसपछि धनगढीमा अपार जनसमूह दर्शकवृन्दहरूले देखिसक्नुभयो। गुलरिया, बर्दियाको राजापुर, त्यसपछि नेपालगञ्ज, बाँके जिल्लाका विभिन्न ठाउँहरूमा आज नै आमसभाहरू भए। एकै दिन कञ्चनपुरमा, धनगढीमा, बर्दियामा र बाँके जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी सभाका कार्यक्रमहरू सम्पन्न गरेर आएको छ। चारवटा जिल्लामा दर्जनौं कार्यक्रमहरू सम्पन्न भएका छन्। त दर्जनौं कार्यक्रमहरू सम्पन्न हुँदाखेरि ती सबै चुनावी सभाका कार्यक्रमहरूमा जनताको उपस्थिति त्यत्तिकै उत्साहजनक छ। रवि र बालेन यति लोकप्रिय बनिरहेका छन्। यो लोकप्रियता उनीहरूले गरेको कामको आधारमा त होइन नि दर्शकवृन्द। मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा। यस्तो लोकप्रियता त यो देशमा 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाको पक्षमा हुनुपर्ने हो, 4 पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीको पक्षमा हुनुपर्ने हो यस्तो लोकप्रियता, 3 पटक प्रधानमन्त्री भएका प्रचण्डको पक्षमा हुनुपर्ने हो यस्तो लोकप्रियता। किन भएन उहाँहरूको पक्षमा? यो सबभन्दा गम्भीर समीक्षाको विषय हो। किन भएन भन्ने कुरा उहाँहरू आफैले बुझ्नुपर्छ। शेरबहादुर देउवा डडेलधुरा बनाउने धुनमा जानुभयो, डडेलधुरालाई मात्र बनाउने, त्यो पनि डडेलधुराको आफूलाई कुन ठाउँको कुन कार्यक्रमबाट शुभलाभ प्राप्त हुन्छ त्यही मात्र कार्यक्रम बनाउने। केपी ओलीजी झापा जिल्लामा एउटा दमक भ्यू टावर भनेर निकै चर्चित छ, अझ त्यहाँ एउटा रङ्गशाला पनि बनाउने भनेर चीन सरकारको सहयोग मागेर आउनु भएको थियो। नेपाल बनाउने सहयोग छिमेकी देशहरूसँग उहाँहरूले माग्नुहुन्न। आफ्नो गृह जिल्ला झापा बनाउने सहयोग केपी ओलीलाई चाहिएको थियो, आफ्नो गृह जिल्ला डडेलधुरा बनाउने सहयोग शेरबहादुर देउवालाई चाहियो। यो अकर्मण्यता उहाँहरू दुवैजनामा देखा पर्दै आएको थियो। पछिल्लो पटक जो केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा चीन भ्रमणमा जानुभएको थियो, त्यो बेलाको सहयोगको प्रस्ताव र चीनले जनाएको समर्थन यही थियो। नेपाल बनाउने, नेपाली जनतालाई कमसेकम रोजगारी दिलाउने, शिक्षा दिलाउने, स्वास्थ्य उपचार दिलाउने यस्ता खालका कुनै पनि आश्वासनहरू, कार्यक्रमहरू छिमेकी देश चीनबाट प्राप्त गर्ने उहाँहरूले कुनै सोच बनाउनु भएन। त दर्शकवृन्द, उहाँहरूले यदि राम्रो काम गरिदिएको भए, आफू सत्तामा पुगेको बेला, आफूहरू प्रधानमन्त्री बनेको बेला उहाँहरूले जनताको मन छुने गरिकन जसरी बालेन शाहले बोलेर देखाउनु भयो नि, हामीलाई काम दिनुहोस्, मत नदिनुहोस्, केही फरक पर्दैन, हामीलाई काम दिनुहोस्, हाम्रो काम देखेर हाम्रो कामको पहिचान गरेर अर्को पटक तपाईँहरूले मत दिन बाध्य हुनुपर्छ। आफै हामी माग्न आउनु पर्दैन।
मत माग्न किन जान पर्छ र? नेताहरू जनताका बीचमा मत माग्न जानै पर्दैन। अहिले विभिन्न पार्टीका नेताहरूले नौटङ्की देखाइरहेको दृश्य देखिन्छ नि दर्शकबिन। कोही धान सुपोबाट ओसाइरहेका देखिन्छन्, प्रचण्डले मकै कुटिरहेको देखिन्छ। मकै छोडाउने के नाटक मञ्चन गरेको हो त्यो? ऋषि धमला सञ्चारकर्मीको भूमिकामा रहेको कारणले गर्दाखेरि जनताका बीचमा राजनीतिक कार्यक्रम ऋषि धमलाको त केही गएको थिएन, जाने कुरा पनि भएन, किनभने ऋषि धमलाले राजनीति गरेकै थिएन। राजनीति कसरी गर्नुपर्छ भनेर ऋषि धमलाले देखाइदियो, काम गरेर देखाइदियो। जनताले जे जे काम गरेका छन् त्यही काम गरेर देखाइदियो। त्यो भनेको राजनीतिक पार्टीका नेताहरूले यदि राम्रोसँग बुझ्ने हो भने ऋषि धमलाले एउटा सन्देश दिएको हो। जनताले के काम गरिरहेका छन्, यी कामहरूबाट शुभलाभ प्राप्त हुने जनतालाई अवसर जुटाइदेऊ राजनीतिक पार्टीका नेताहरूले। म रौतहट बनाउन आएको हुँ भनेर भनिरहेको छ ऋषि धमलाले। के ऋषि धमलाले बनाउनु पर्ने हो रौतहट? यत्रो लामो समयसम्म माधव कुमार नेपालले त्यही रौतहटबाट संसदमा प्रतिनिधित्व गर्नुभयो, देशको प्रधानमन्त्री बन्नुभयो, 14 वर्षसम्म नेकपा एमालेको महासचिव बन्नुभयो। उहाँले किन बनाउन सक्नु भएन त रौतहट? अहिले ऋषि धमलाले बनाउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्ने, जनताले त्यही ऋषि धमलालाई पत्याइदिनु पर्ने अवस्था किन आयो? यो गम्भीर विषय हो। अझ ऋषि धमलाले गरेका कामहरू सिको गर्दै नेकपा एमालेका नेताहरूले जिल्लातिर त्यस्तै कार्यक्रमहरू देखाइरहेको देखिन्छ, कसै कसैले इँटाको गाह्रो लगाएको देखिन्छ। यी नाटक मञ्चनका कार्यक्रमहरू राजनीतिक पार्टीका नेताहरूले आफू जिम्मेवारीमा पुगेको बेलामा जनतालाई उपलब्ध गराउने हो, आफूले गरेर देखाउने होइन। राज्यको तर्फबाट गरिनुपर्ने कामहरू राज्यको तर्फबाट किन गर्न सकिएन, के कारणले गर्न सकिएन, त्यो नेताहरूले देखाउनु पर्ने थियो। नेताहरू कसैले पनि देखाउन नसकेका कामहरू देखाइरहेका छन्। चुनावी नाराको नाममा मकै कुट्ने हो, चुनावी नाराको नाममा एउटा पर्खालको गाह्रो लगाउने हो, धान ओसाएको नाटक मञ्चन गर्ने हो। चुनावी नारा होइन। जनताले मत दिएर त्यो ठाउँमा पुर्याइदिएपछि जनताका बीचमा प्रचार गर्न जानै नपर्ने गरिकन सन्देश दिनु पर्यो कामबाट। जो बालेन शाहले बोल्नु भएको छ नि, हामीलाई काम दिनुहोस्, तपाईँहरूको निर्वाचन क्षेत्रका उम्मेदवारहरूलाई तपाईँहरूको निर्वाचन क्षेत्रको काम के के हो लेखाउनुहोस्, अहिले नै, अहिले लेखाउनुहोस्। मत दिनुहोस् कि नदिनुहोस् त्यो तपाईँहरूको इच्छाको कुरा हो, तर काम भरपुर दिएर पठाउनुहोस्। बालेन शाहले, रवि लामिछानेले जसरी जनताका बीचमा आफूहरूलाई प्रस्तुत गरिरहेका छन्, अर्को चुनावबाट 5 वर्षपछि होला वा त्यो बीचमै होला, अर्को चुनावबाट हामीलाई चुनाव प्रचारमा आउन नपर्ने परिस्थितिको सिर्जना हामीले गर्नेछौँ। तपाईँहरूले दिएका कामहरू सम्पन्न गरेर देखाइदिएपछि त पक्कै पनि हामीले फेरि तपाईँहरूसँग मत माग्न आउनु पर्दैन। तपाईँहरूको काम गरिदिएपछि हामीले पक्कै पनि तपाईँहरूबाट मत पाउँछौँ भन्ने विश्वास गर्न सकिन्छ। यही हो, शेरबहादुरजीले बुझ्नुपर्ने यही थियो, केपी ओलीजीले बुझ्नुपर्ने यही थियो, माधव प्रचण्डजीहरूले बुझ्नुपर्ने यही थियो। नबुझ्नुको परिणाम, यही बुझ्नै पर्ने विषयहरू नबुझ्नुको परिणाम आज दयनीय अवस्थामा उहाँहरूको राजनीति देखा परिरहेको छ। दर्शकवृन्द, कुनै पनि दर्शनशास्त्रले जनताको पक्षमा काम गर, देशको हितमा काम गर भन्छ। त दर्शनशास्त्र पढेका राजनीतिक दलका नेताहरूले दर्शनशास्त्र पढेरै पार्टी स्थापना गरे, पार्टीका कार्यक्रमहरू दर्शनशास्त्रमा आधारित बनाए। तर दर्शनशास्त्र पढेका नेताहरूले जनताको हितमा काम गर्ने एजेन्डा किन पाउन सकेनन्? एजेन्डै एजेन्डा छन् देशमा, ती एजेन्डाहरूलाई सम्बोधन गर्न प्रयास गर्न राजनीतिक दलका नेताहरूले सकेनन्, जसको परिणाम आज उनीहरूको पक्षमा जनता छैनन्। यसबाट भयभीत हुने, आतङ्कित हुने, जुन पार्टीको पक्षमा जनलहर देखा परिरहेको छ त्यो पार्टीका नेताहरूका विरुद्धमा षड्यन्त्र गर्ने, उनीहरूलाई तथानाम बदनाम गर्ने, उनीहरूलाई विदेशी दलाल देख्ने, आफूहरूले विदेशीहरूको दलाली गरेका दुष्चरित्रहरू सबै अनदेखा गर्ने, यो चरित्रबाट राजनीतिक दलका नेताहरू बाहिर निस्किनुपर्छ। सबभन्दा पहिले शेरबहादुर देउवाजीले विदेशीहरूको दलाली गर्नुभयो कि गर्नु भएन, सम्झना गर्नुहोस्। प्रचण्डजीले गर्नुभयो कि गर्नु भएन, केपी ओलीजीले, माधव नेपालजीले विदेशीहरूको स्वार्थमा घिसारिएर, लम्पसार परेर, त्रसित भएर, भयभीत भएर तपाईहरूले काम गर्नु पर्नाको कारण के हो? त्यो परिस्थितिमा अब नयाँ उदाएका राजनीतिक शक्ति र राजनीतिक व्यक्तिहरू घिसारिनु नपरोस्, यसतर्फ तपाईँहरू सचेत बन्न जरुरी छ। अभिभावकीय भूमिकाबाट पुराना राजनीतिक दलका नेताहरूले नयाँ राजनीतिक दलका नेताहरूलाई मार्ग प्रशस्त गर्ने हो। बाटो छोडिदिनुहोस्, बाटो नछेक्नुहोस्, यो हो सबभन्दा राम्रो राजनीतिक चरित्र भनेको। आफूले गर्न नसकेपछि अरूलाई गर्न त दिनु पर्यो नि त। के कसो दर्शकवृन्द, तपाईँहरूको कमेन्ट के छ? यो युट्युबको कमेन्ट बक्समा तपाईँहरूको सुझाव शालीनतापूर्ण सम्मानजनक शब्दमा अपेक्षा गर्छु। हस्, नमस्कार, म निमकान्त पाण्डे।